दर्शकबिन, कर्म गर्ने हातहरूलाई ढुसीले पनि दियो दरिलो साथ, यो एउटा उदाहरण तपाईहरूलाई देखाउँदैछौँ।
हामीले नेपाललाई लगभग आत्मनिर्भर हुने गरी 8-10 वटा ल्याबले उत्पादन गरिरहेका छौँ।
युवा कृषक विजय सापकोटाले 13 वर्षदेखि ढुसीमा उत्पादन हुने च्याउ खेती सँगसँगै च्याउका बिउ बिजनहरू उत्पादन गरेर नेपालभरिका किसानहरूलाई बेचिरहेका छन्। च्याउलाई प्रवर्धन स्वरूप यति बेला उनीले च्याउ खेती सम्बन्धी तालिम पनि दिएका छन्।
नयाँ व्यक्ति खेती गर्न चाहन्छु च्याउ भनेर आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ ल च्याउको यस्तो यस्तो उत्पादन गर्नु भने यस्तो यस्तो बजार यहाँ यहाँ छ भनेर हामीले चाहिँ एउटा उहाँहरूलाई सहजीकरण गर्छौँ र उत्पादनका लागि प्राविधिक सहयोग हामीले गरिरहेका छौँ। र उत्पादन सामग्रीहरू त हामीले विगतमा नेपालमा एउटा किसानले खेती गर्नु पर्यो भने सयौँ ठाउँ गएर सामानहरू कलेक्सन गर्नु पर्थ्यो। त्योभन्दा सस्तो मूल्यमा एकै ठाउँबाट एकै पटक सहजै एउटा किसानले सम्पूर्ण सामग्रीहरू पाउन सक्छ। नेपालको जुनसुकै कुनामा आजको दिनमा हामी दिनमा दुईवटा गाडी बस पार्क जान्छ। ती दुईवटा गाडीले नेपालको अब काठमाडौँबाट सबै ठाउँहरूमा गाडीहरू जान्छ। ती गाडीहरूमा ट्रान्सपोर्टहरूमा हामीले चाहिँ च्याउको बिउ, उत्पादन सामग्री, मेसिन, उपकरण लगायतका सामानहरू दिइरहेका छौँ।
यति बेला हामी च्याउका बिउ बिजनहरू तयारी गर्ने अवस्थादेखि किसानहरूसम्म कसरी पुग्छ च्याउको बिउ बिजन बनाउने स्थलमा आइपुगेका छौँ। शुभ विजय कृषि फार्ममा यति बेला च्याउका बिउ बिजनहरू धमाधम बनिरहेको छ र 35देखि 40 जनाले रोजगारी पनि पाइरहेका छन्। युवा कृषक विजय सापकोटा निकै खुसी छन्। आफ्नै देशमा रमाइरहेको छु, अरूलाई पनि रोजगारी दिइरहेको छु, यसैमा म खुसी छु, मेरो परिवार पनि खुसी छ भन्दै यति बेला हामीलाई र दर्शकहरूलाई शुभ विजय कृषि फार्ममा च्याउको बिउ बिजनहरू उत्पादन भएका केही झलकहरू तपाईहरूलाई देखाउने प्रयास गरेका छौँ। जय कृषि, जय देश।
यो गहुँ हामीले चाहिँ च्याउको बिउ बनाउनलाई उमाल्दैछौँ।
ओहो हजुर
यो गहुँ 70देखि 80% पाकिसकेपछि यसलाई चाहिँ हामीले निकाल्छौँ। यो झन्डै यो गहुँ पाकिसक्नलाई हामीलाई 2 घन्टा लाग्छ। यो पाकिसकेको गहुँलाई चाहिँ हामी अब निकालेर यसलाई सुकाउँछौँ, फेरि सुकाउनुपर्छ। यो चाहिँ गहुँ पाकिसक्यो। हामीले यसमा चाहिँ मिक्स गर्छौँ यसको पिएच मान र न्युट्रिएन्ट भ्यालु मिलाउनको लागि, सिएन रेसियो मिलाउनको लागि। अहिले हामी पहिला त सबभन्दा पहिला हामीले गहुँ बोइलिङ गर्छौँ, उसिन्छौँ। उसिनिसकेपछि यसलाई मोइस्चर चिस्यान नियन्त्रण गर्नको लागि हामीले यसलाई सुकाउँछौँ। ठिक्क चिस्यान भइसकेपछि फेरि यसलाई चाहिँ विभिन्न कुराहरू मिक्स गरेर यसलाई अब हामी चाहिँ नि मोल्छौँ। मोलिसकेपछि यसलाई पिपी प्लास्टिकमा आवश्यक साइजमा हामी उठाउँछौँ। उठाइसकेपछि यसलाई डबल गरेर अटोक्लेभिङ गरिन्छ, बिउहरू बन्छ। विशेष गरिकन व्यावसायिक रूपमा चाहिँ कन्ने, गुब्रे र सिताके, वेस्टर्न बटन सिताके चाहिँ व्यावसायिक रूपमा जाने खपत हुने खेती गरिने बिउहरू भयो।
खेती गरिन्छ नेपालमा।
त्यो चाहिँ विशेष गरिकन अझै धेरै हाम्रो चाहिँ कन्ने च्याउको बिउ चाहिँ धेरै नै बन्छ। दिनको हामीसँग लगभग लगभग करिबन 1000 केजी कन्ने च्याउको बिउ बन्छ र बटन मसरुमको दिनको हामीसँग करिबन 500 केजी बिउ बन्छ
हो, नेपालमा खेती भइरहेको च्याउको बिउ मध्ये चाहिँ
भइरहेको। र सिताके चाहिँ त्यस पछाडि तेस्रो नम्बरमा सिताकेको बिउ पनि बन्छ हामीसँग। लगभग 100-150 केजी हाराहारीमा सिताकेको बिउ पनि बन्छ।
च्याउको बिउ बिजन त बनाइरहनु भएको छ, के छ नेपालको बजार कस्तो छ, किसानहरू कतिको बढिरहेछन्, कहाँ कहाँ जान्छ तपाईँले उत्पादन गरेको बिउ बिजन?
एकदम यतिखेर हामी 5000 किसानसँग वार्षिक रूपमा जोडिएर हामी काम गरिरहेका छौँ। ल यो चाहिँ बटन मसरुमको हामीले मदर सिड बनाउन सुरु गरिसकेका छौँ। यो चाहिँ A15 सेलवान कम्पनीको कल्चर
डल्ले च्याउको बिउ होइन त यो?
डल्ले च्याउ बटन मसरुमको एकदम धेरै गुणस्तरीय कल्चर चाहिँ हामीले एकदम राम्रो बिउ नेपालमा उपलब्ध नभएको भन्ने चाहिँ धेरै सुन्नमा आएको भएर बटन मसरुमको लागि धेरै ठाउँमा हामीले दियौँ पनि, एकदम राम्रो रिजल्ट पनि छ। A15 सेल्भान कम्पनी जो विश्वविख्यात कम्पनी हो, उसको चाहिँ नि कल्चर, गुणस्तरीय कल्चरबाट हामीले चाहिँ उत्पादन गरिराखेका छौँ। यो चाहिँ अब रेडी हुँदैछ, रेडी भइसकेको छैन। यसरी चाहिँ हाम्रो बटन मसरुमको दिनको 500 केजी बिउ क्यापासिटी हामी बनाइराखेका छौँ। अहिले चाहिँ अलिकति सिजन स्लो हुँदै जान्छ। अब अफ सिजनल किसानले मात्रै खेती गर्नुहुन्छ हाइटेकमा मात्रै। अब सिजनल किसानको चाहिँ लगभग अन्तिम अन्तिम चरणमा छ। अब सिजनल बाहेकका अफ सिजनल हाइटेक किसानहरूलाई चाहिँ हामीले उत्पादन गरिरहेका छौँ। जस्तो कल्चरहरू चाहिँ पठाउँछौँ, च्याउको विभिन्न खालका कल्चरहरू र बिउहरू पनि, प्लास्टिकहरू पनि हामी यहाँबाट भारतसम्म पठाउँछौँ। अब त्यो सुन्दाखेरि अनौठो लाग्ला, सबै कुराहरू उताबाट आउने तर यताबाट जाँदैन भन्ने कुरा होइन, हामीले पठाउँछौँ। र च्याउको कुरा गर्नुहुन्छ भने वर्षेनी 30% भन्दा बढी, अब यो एक्ज्याक्ट डाटा चाहिँ छैन तर मेरो आकलनमा 30% भन्दा बढी उत्पादन बढिरहेको छ, 30% भन्दा बढी किसान बढिराख्नु भएको छ र खपत पनि त्यो किसिमले नै बढिरहेको छ, किनकि खपत नभएको भए उत्पादन हुन सम्भव थिएन।
किसानहरूको खेतीसम्म चाहिँ कसरी पुग्छ तपाईँले उत्पादन गरेको बिउ बिजन?
अहिलेसम्म हामीले डाइरेक्ट किसानसँगै हामीले दिने हो, किसानलाई नै बिउ दिने हो। यसको बिचमा अरू धेरै चिजहरूमा चाहिँ बिचमा मिडिएटरहरू हुन्छ, डिलरहरू हुन्छ भने हामी चाहिँ उत्पादक हामी आफै हो र डाइरेक्ट किसानलाई हामी दिन्छौँ। त्यो खालको च्यानल चाहिँ च्याउ खेतीमा चाहिँ च्याउको बिउ र बिउसँग सम्बन्धित अरू सामानहरू र किसानको बिचमा चाहिँ त्यस्तो ग्याप छैन। त्यो भएको भएर पनि सस्तोमा उत्पादन गर्न सम्भव भएको हो, किनकि संसारको जुन मार्केटको तुलना गर्ने हो भने नेपालमा च्याउ चाहिँ धेरै सस्तो छ। च्याउ आफैमा एउटा सुपर फुड हो, स्वास्थ्यवर्धक खानेकुरा हो। त्यो चिज चाहिँ हामीले 100-150 रुपियाँदेखि 500 रुपियाँ केजीसम्म जुनसुकै च्याउ अहिले बजारमा किन्न र खान पाइन्छ, जस्तो कन्ने, गोब्रे, सिताके, सिताके पनि 500-700 रुपियाँ किलोमा मजाले पाइरहेको छ। अझै त्यसलाई व्यावसायिक रूपमा उत्पादन सुरु
भयो भने मूल्य घट्न सक्छ,
अनि त्यसको मूल्य पनि घट्न सक्छ। अहिले जस्तो बटनको आजभन्दा 3, 4, 5 वर्ष 10 वर्ष अगाडि भनेको चाहिँ 700, 800, 1000 रुपियाँ केजी किन्नु पर्थ्यो भने आजको दिनमा 300 रुपियाँ केजी, 400 रुपियाँ केजीले उपभोक्ताले मजाले खान पाइराख्नु भएको छ।
किचनमा पुगिरहेछ।
अब यो पनि 200, 250, 300 रुपियाँ केजीमा सहजै उपभोक्ताले आधी किलो 1 किलो किन्न पाउने अवस्थाहरू रहन्छ। कन्ने च्याउ त आजको दिनमा 70 रुपियाँ केजीदेखि 100 रुपियाँ केजीमा होलसेलमा गइरहेको छ भने नेपालभरिको सिनारी हेर्ने हो भने 150 रुपियाँ केजीमा मजाले उपभोक्ताले किनेर खान पाइराख्नु भएको छ, जुन कि आजको दिनमा गोलभेडाको मूल्य पनि 100 रुपियाँ केजी छ है। र च्याउ गोलभेडा कहाँ कहाँ च्याउ च्याउ चाहिँ एउटा मासुभन्दा पनि राम्रो, स्वादिष्ट, स्वास्थ्यवर्धक, मानसिक शारीरिक रूपमा पनि एकदम धेरै स्फूर्ति दिमागलाई हामी चाहिँ बढाउने खालको चिज हो च्याउ, हामीले यसरी बुझ्नुपर्छ।
च्याउ खेतीका लागि बिउ बिजन मात्रै होइन, अरू पनि सबै कुराहरू उपलब्ध गराउनुहुन्छ तपाईँले?
एकदम। नेपालमा सबै अहिले व्यावसायिक रूपमा भएका च्याउ उत्पादन गर्नका लागि चाहिने उत्पादन सामग्रीहरू, बिउहरू, प्राविधिक सहयोगहरू र बजारसम्मको चाहिने सुनिश्चितताका लागि हामीले काम गरिरहेका छौँ। जसरी नयाँ किसान आउँदै हुन्छ, पुरानो किसानलाई त थाहा छ बजार यथेष्ट छ, तर नयाँ नयाँ व्यक्ति खेती गर्न चाहन्छु च्याउ भनेर आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ ल च्याउको यस्तो यस्तो उत्पादन गर्नु भने यस्तो यस्तो बजार यहाँ यहाँ छ भनेर हामीले चाहिँ एउटा उहाँहरूलाई सहजीकरण गर्छौँ र उत्पादनका लागि प्राविधिक सहयोग हामीले गरिरहेका छौँ। र उत्पादन सामग्रीहरू त हामीले विगतमा नेपालमा एउटा किसानले खेती गर्नु पर्यो भने सयौँ ठाउँ गएर सामानहरू कलेक्सन गर्नु पर्थ्यो, त्योभन्दा सस्तो मूल्यमा एकै ठाउँबाट एकै पटक सहजै एउटा किसानले सम्पूर्ण सामग्रीहरू पाउन सक्छ। नेपालको जुनसुकै कुनामा आजको दिनमा हामी दिनमा दुईवटा गाडी बस पार्क जान्छ। त्यो दुईवटा गाडीले नेपालको अब काठमाडौँबाट सबै ठाउँहरूमा गाडीहरू जान्छ। ती गाडीहरूमा ट्रान्सपोर्टहरूमा हामीले चाहिँ च्याउको बिउ, उत्पादन सामग्री, मेसिन, उपकरण लगायतका सामानहरू दिइरहेका छौँ।